थियौँ क्या हामी।
यस्तो अरे यस्तो। छोटी मोटी बातों में मुख।
बुवालाई चाहिँ लाज लाग्यो अरे।
ले बोलाएर यी।
हाम्रो छ्यामा खाना खाँदै हुनुहुन्छ मजाले सायन। Hello everyone, welcome back to my channel. आज चाहिँ म यो बोकेर कहाँ हिँडेको अरे? कहाँ? यता हेरेर भन्। आज हामी पौडी खेल्नु गएको। सायद आज धेरै सुत्यो, एकछिन त्यहाँ उठेको थिएन, अनि त्यही भएर म छिटो गएर हामी चाहिँ पौडी खेलेर आउनु भनेर कुदेको। गर्मी पनि लास्टै छ, के गर्नु। यो बाटो हामी पहिले कति घाँस दाउरा गरी हिँडेको। ओइ त्यहाँ बस त, यहाँ आइज न यहाँ। यिनीहरू चाहिँ मलाई छोडेर कुद्छ क्या, रिस उठ्ने। म चाहिँ गरौँ नगरौँ यहाँ स्याम्पूहरू के के बोक्नु पर्ने रे। यहाँ आइज त, यहाँ हेर न, यस्तो म उडाउँछु, यस्तो उडाउँछु क्या म। क्या यो बाटो हिँड्दाखेरि के भयो यसको नाम?
कदम।
कदम हो।
यो हुँदैन, अर्को हुन्छ। ठुल्ठुलोले चाहिँ हुन्छ,
अलिक उयो हुन्छ होइन। थुक्का खोइ भएन त हौ।
खोइ।
यस्तो उडाउँथ्यौँ क्या हामी बच्चामा। यसको दाना खानुहुन्छ कि के भयो?
बिहोस हुनुभएको अरे मम्मीहरू त। कविता सानी र मम्मी बिहोस भएको अरे।
कहिले खायो बच्चामा?
पहिला बच्चामा अरे खानुभएको अरे।
अहिले चाहिँ यस्तो उडाउने 100-200 पर्छ यहाँ। हामी पहिले त्यत्तिकै खेल्थ्यौँ। ए ल केटै हो, आज त बिनाहरू पनि सबै हुनुपर्ने क्या। छिटो छिटो, भोलि चाहिँ चटपटेहरू लिएर आउनुपर्छ है। यो धान अनि यता यस्तो कस्तो दामी छ। यसमा चाहिँ मेरो बाल्यकाल बितेको हो। सो मलाई एकदम खुसी लागिरहेको छ। हामी गोठाला जहिले यता आउँथ्यौँ, यता अनि यता पारी घाँस दाउरा। अनि यहाँ यो ठाउँमा चाहिँ मेरो बाल्यकाल लुकेको छ। बाल्यकाल मैले यही ठाउँमा बिताएको हो, यही बाटोमा। यो फडेल आजकल फल्दैन, फडेल फल्दैन। हाँ कोही छैन त। ओ यहाँ चाहिँ हामी स्विमिङ गर्नु आएको। कसले बनाएको यो? कसले बनाएको? हाँ आमामामा गर्मीमा यति मजा छ यो होइन। उयो कहाँ अप्रामा पनि छ नि ठुलो खोला होइन, अप्रामा। हामी पौडी खेलेर पनि आउँदैछौँ। छिटो आऊ। खोइ एनिका, यिनीहरूलाई छिटो गर गर भन्छु, पत्याउँदैन। मेरो पालो छोडेर आएको थिएँ त, आउँदैछ माथि। साइनी उठेर अनि बोलाउनु हुँदैछ, त्यही भएर छिटो छिटो गरेर आएको। ओइ छिटो आउन। मजा आयो नुहाएर आएर पौडी दह्रो खेल्यो। यिनीहरू पत्याउँदैन, यिनीहरूलाई मैले छोडिआएको। हेर्न फेरि फेरि भन्छ खोइ एनिका। त्यो साबुन चाहिँ एउटा पातले बेरेर ल्याउनु पर्दैन। फेरि साजन चाहिँ लुकी लुकी बुहारीसँग बोल्छस् प तँलाई। सायन।
कस्तो भइरहेछ हौ ढुङ्गामा खेल्नु हँ?
तेरो यो खानेकुरा होइन क्या?
त्यो बेबीलाई नगर्नु छोरा। अहिले म यहाँ नाम के हो अरे?
सायल।
सायल? सायल राई हो? कुन राई हो?
म बुमा खान्छ चामलिङ।
अनि बाबाको नाम के हो?
चामलिङ राई।
बाबाको नाम चामलिङ राई? पापाको नाम? चामलिङ राई। मम्मीको नाम?
मम्मीको नाम?
हजुर?
कविता।
अनि बाबाको चाहिँ चामलिङ राई? शिशिर कुमार, शिशिर कुमार। मेरो भदै मैले छोडी आउँदाखेरि यति सानो हुनुहुन्थ्यो, अहिले यत्रो मेरो कति झन्डै काँध पो पुग्ने भएछ त नि। नि हाई गरिदिनु त फुपूको भ्लगमा, हाई भन्नु दुईटा हातले। सलिना लु हाई भन्नु। सलिना त झन् बुढी भइसकेछ त हौ, दाँत पनि झरी गइसकेछ, इत्रु थियो इत्रु नि।
तपाईँको भ्लग हामीले मोबाइलमा हेरेको।
हो र? यहाँ हेर्नु न भाउजू चाहिँ लजाएर के साह्रो फेरि। उहाँ चाहिँ मेरो माइली भाउजू हुनुहुन्छ। हामी पहिले कति बसेको नि भाउजू चटपटे कलेज जाँदाखेरि भाउजूसँग कति बसेको हामी तल खाटमुनितिर लुक्दै।
कहिले गोठालो गर्थ्यौँ, गोठालो गर्नु पछि जान्थ्यौँ।
अब चाहिँ मेरो सायल भदैले यहाँ गीत गाउनु लागिराख्नु भएको छ। मेरो सायल भदै चाहिँ पछि सिङ्गर हुनुहुने हो कि के हुनुहुने? सिङ्गर? अलिक ठुलो स्वरले ल लु गाउनु त।
के से तू गुनगुनाए मुस्कुराए।
अलिक साह्रो।
के से तू गुनगुनाए मुस्कुराए, छोटी मोटी बातों में मुख फुलाए, ये नजाकत तेरी आकत पास मुझे बोला नादानिया नादानिया पीछे मुझे नादानिया।
ओ अब the voice of किड्समा जानुपर्छ ल। ल अब अर्को गाउनु त ठुलो स्वरमा।
लखु पत्तमगे तेरी खेरिया सोना था मेरा बे छूटा रंग दी तो मेरा बे छूटा कैसे बुलाऊं बेरिया आना झरना झरना तूने क्या दिल पे जाई दिल पे नू छोड़ दिया ऐसे ना जाऊ पिया कैसे ना जाऊ पिया दुनिया रसाई जिंदगी।
वाउ कस्तो खतरा। Thank you भनिदिनु त।
Thank you.
आमा the voice किड्समा जानुपर्छ ल। ल हस् फुपू भन्नु त। आमा भाग्यमानी बाई राम्रोसँग जानु ल। ल मेरो भदै चाहिँ सिङ्गर हुने मैले लक्षण देखिसकेको छु। मेरो भदै चाहिँ अब अर्को साल the voice किड्समा जानुपर्छ ल। हस् हस् भन्नु न हौ। खै यता हेर्नु त। अब कहिले आउनुहुने फुपूकोमा? कहिले आउनुहुने? आउनु है एक दिन बिहानदेखि नै। यहाँ छ एउटा, यो कसको?
यिनीहरूको पालो आज।
अहिले चाहिँ हामी यहाँ खाना खानु भाउजूले फेरि बोलाउनु भएको छ बेलुकाको, त्यही भएर जाँदैछौँ। एर्मिया, मम्मी बुवा यता देखिएको छैन मजाले, यता पछाडिबाट मम्मी बुवा आउनु हुँदैछ। अनि अघि नै बोलाउनु भएको थियो, तर यहाँ सायन नउठेकोले गर्दा पर्खिनु परेर रात पऱ्यो नि छोरा। अनि माइला दाइ चाहिँ पछाडि आउनु हुँदैछ।
र हामी त हिँडेको भोज खानु नाताले बोलाएर यी अब के गर्नु, नजाउँ भने रिसाउँछ।
हामीलाई चाहिँ यहाँ जहिले पनि भाउजूहरूले चाहिँ खाना दिँदाखेरि चाहिँ मम्मी बुवा चाहिँ जहिले बोलाउनुहुन्छ, नजाने भन्दा नि बोलाउनुहुन्छ। अघि बहिनी लिन आउनुभएको थियो, फर्किसक्नुभयो। जा जा।
मेरो राजा लिएर राजा
खोइ बुवा
आउँदैछ पानी हेर्दै।
पछाडि। हाम्रो बुवालाई चाहिँ लाज लाग्यो अरे।
लाग्दैन त,
लाज लाग्यो? खोइ यता हेरेर भन्नु त।
लाज लाग्दैन? मान्छेले हुँदो काम गर्नु, खालि नहुँदो नहुँदो गरेपछि लाज हुँदैन?
किन लाज लाग्यो?
तिमीहरू त पाहुना, हामी त घरको मान्छेलाई पनि खेदिने हो त पुछर पुछर।
बोलाउनु भएको जबरजस्ती, त्यही भएर लाज लागेको छ। यो चाहिँ हाम्रो स्कुल हो, यहाँ बाटो यस्तो राम्रो भएछ यता चाहिँ। जय मसी, जय मसी।
रन भन्दै फेरि नातिनी समेत लिनु आयो।
भाउजू जय मसी।
मालदाई
मलाई त खाना के
अचार त नखानु क्या मालदाई, खोकी लाग्दैछ।
म खान्न,
ए छोरा
म त निमोनिया भयो जस्तो लागेको थियो
चिसो र उयो चाहिँ नखानु क्या अचार चाहिँ, यसले त बरु केही पनि गर्दैन, काट्छ चिसो त।
खाना एउटा उ चाहिँ देऊ न, म चाहिँ
लु यहाँ राखिदिनु ल, अहिले हामी नखाएको यहाँ निकाल्छौँ।
खोइ त मलाई पनि देखाउनु नि।
लु लु
Hello, hi, I am Mister Chamling.
यहाँ देखाउनु न यो तपाईँको
अब हामी चाहिँ यहाँनिर चाहिँ आज यहाँ पार्टी गरिरहेछ हाम्रो। यहाँ छ काँक्रा, यो के हो?
अचार,
अचार हो यो चाहिँ आँपको, यो प्राउन हो, यो चाहिँ ठुली मुस्लीको भात हो, यो ठुली मुस्लीको भात।
यो प्राउन,
अनि यो चाहिँ कौडे भाले, रातो भाले, यो रातो भालेको सुप हो।
अनि यो लोकल
अब खाने हो खोइ।
हाम्रो जेबी दाईको घरमा होइन।
एक हातले नि एउटा थाल पक्रेर।
मिठो बनाएर लु एलु पनि भन त कस्तो हुन्छ?
एकदम मिठो छ खानामा। यहाँ अचार छ, काँक्रा, अनि यो ब्राउन, अनि भात, अनि यहाँ तरकारी। लोकल, यो चाहिँ एकदम लोकल।
लोकल होइन। हाम्रो मम्मी र बुवा चाहिँ यता बसेर खानु हुँदैछ।
त्यतिकै खाँदैछ
यता
तिमीलाई ल
आज हाम्रो जेबी दाईको घरमा हामी यसरी भाउजूले इन्भाइट गर्नु भएर यति मिठो मिठो परिकार बनाएर हामीलाई दिनुभएको छ।
कान्छा एकान्छी होइन यो तिम्रो
मैले त के भन्नु
यता हाम्रो छ्यामा हुनुहुन्छ,
आज माइला दाइले मलाई के गर्नुहुँदैछ? नमस्कार गर्नुहुँदैछ।
यता हाम्रो दिदी।
दाइले पनि बहिनीलाई यति आदर गर्नुहुन्छ, नमस्कार गर्नुहुँदैछ त दाइले त कतिखेर
सरी भन्नु पर्यो नि।
दिदीलाई एकदमै सरी, माइला दाईले क्यान्सल गरिदिनु भएछ।
होइन, मैले
ला हो, ए यो यही खानु पर्यो ल आज चाहिँ।
नि हप्ता हप्ता फोन गर्नु लाग्यो नि, कम्ती गाह्रो भएको त अनि म त निमोनिया भयो होला भने।
हुन्छ, यहाँ मलाई
हो खाने मकैको भात।
खाना नपकाउने दाइ त
प्रकाशलाई फोन गरेको
अङ्कल अलिकति लिनुहुने?
भन्नुभयो अनि बोलाउनु भयो भनेर
अहिले एकछिनमा खानु मकैको भात हो।
होइन यहाँ कसले लगाइदियो यत्रो? यो एलिनालाई त अहिले म फेरि यहाँ हिमाल चुली पो बनाइदिएछ हौ, के साह्रो।
मलाई धेरै हिमाल चुली
तिनवटालाई बारेर त आमालाई देऊ त।
लु भाउजू भाउजू भाउजू, यति मिठो परिकारको लागि धन्यवाद है।
नातिहरूले खान्छ त्यो अनि अर्को पनि तरकारी छ है। ए अर्को त यहाँ ल्याउनु भएछ।
आमामा,
यहाँ लगाइदेऊ त,
खानु सुरु गर्यो।
अनि यहाँ हामीले खानु खाएकै छुइनँ मैले, अनि कसो थप्नु हौ?
खाइसक्नु भयो न, फेरि न त्यसको स्वाद न यसको स्वाद।
म चाहिँ यो मलाई चाहिँ यो नदेखाउनु है मलाई।
पाठा के यो थालमा लगाइदिउँ
के
हजुर होइन नि, भयो नि दिदी।
हो अरे नि, यो पनि खानुपर्ने अरे क्या।
हजुर अबै यहाँ यत्रो, मलाई त एलिनाले पनि लगाइदिएर यहाँ यो एलुलाई म अहिले
मैले भनेर हुँदैन, लोकललाई त बरु लोकलले पनि रिसाउँछ नि, रिसायो भने त अनि
म खाने भनेको थोरै हो।
होइन बिसाउँदा
हाम्रो दिदीकोमा चाहिँ बिचरा यो माइला दाइले नि
माइला दाइले आज धोका दिनु भएर रिस उठिरहेछ, थोरै थोरै रिस उठिरहेछ।
क्यान्सल गर्नु भएर
बच्चाको आमाले धेरै खानु खानु न, बच्चाको आमाले धेरै खानुपर्छ।
होइन, मैले त किन डराएको भने होइन,
के अरे
बच्चाको आमाले धेरै खानुपर्छ।
ए हो, ल ल खाए ल।
त्यही भएर
कस्तो छ?
एकदम मिठो, स्वादिष्ट।
छ्यामा खै त, खै छ्यामा?
छ्यामा आउनु न यता, यहाँ ठाउँ छ त। कि त यहाँ तल सँगै बसेर खाँदा हुन्छ छ्यामा।
यो अचार खाने?
यो म त भयो, उ यहाँ छेउमा निकाल्नु।
यता आएपछि त जिउ खाने कुराहरू त अनेक अनेक हुन्छ।
खाँदा खाँदा
भोकै भइँदैन कि, एउटा घरमा एउटा पाकेकै हुन्छ।
बोलाउनुहुन्छ यता।
कस्तो दामी सुप बनाउनु है।
अँ, सुप खतरा छ। अचार। यहाँ चाहिँ हाम्रो भाउजूले खसीको मासु फेरि थपिदिनु भएको छ। भाउजू, यहाँ के के खानु, के के खानु? अब हाम्रो जेबी दाईको घरमा खाँदा खाँदा आज बेहोसै हुने भयो।
2-3वटा गर्नु लगाउनु।
ए, हुन्छ।
अनि यो चाहिँ कसको निकाल्नु भएको यत्रो? नखानु भएको खाना।
खै त हाम्रो छ्यामा? खै त छ्यामा? भित्र हुनुहुन्छ छ्यामा?
काकी?
खाँदै हुनुहुन्छ?
काइली काकी? अँ, खानुहुँदैछ। के खाएर पनि गइसक्नु हुँदैछ, कता पो बोल्नु हुँदैछ।
छ्यामा?
ए नानी, मलाई त नगरौँ न,
हाम्रो छ्यामा के को बोउलाई जस्तो हुनुहुन्छ, कति राम्रो हुनुहुन्छ। केही पनि हुँदैन। छ्यामा खाना खाँदै हुनुहुन्छ मजाले। हाम्रोमा चाहिँ गर्मी छ, त्यही भएर यहाँ चिसोमा बसेर मजाले खानुहुँदैछ हाम्रो छ्यामाले। बस्नु ल, भोलि भेटौँ। ल ल, बाई बाई। हाम्रो छ्यामा खायौँ पियौँ हिँड्यौँ है भाउजू। ल। हुन्छ। ओ ओ ओ, साई बेबी सुतेर सायन। हावा चल्दैछ अहिले चाहिँ।